हेलो साथीहरू, नमस्कार। यहाँहरूलाई स्वागत छ ज्ञान घन्टी युट्युब च्यानलमा। आज चाहिँ मैले गोरखापत्रमा प्रकाशित लोकसेवा सामग्री लिएर यहाँहरू समक्ष उपस्थिति भएको छु। यसैगरी पहिलो प्रश्न रहेको छ, नेपालले रुबेला रोग निवारण गर्ने सफलता कहिले हासिल गरेको हो भनेको छ। यो चाहिँ विक्रम सम्वत 2082 भदौ 2 गते रहेको छ। यसमा चाहिँ के के विशेषता रहेका छन् भने विश्व स्वास्थ्य सङ्गठनले नेपालमा जनस्वास्थ्य समस्याको रूपमा रहेको रुबेला रोग निवारण भएको बताएको र दक्षिण पूर्व एसिया र क्षेत्रीय कार्यालयमा कार्यवाहक प्रमुख डाक्टर क्याथरिना बोहमले दक्षिण पूर्व र एसिया क्षेत्रमा दादुरा रुबेला निवारणका लागि क्षेत्रीय प्रमाणीकरण आयोगको सिफारिस गर्दै नेपालबाट रुबेला निवारण बताएकी छन्। र यसैगरी अरू पनि यसको विस्तृत रूप दिएको छ साथीहरू, महत्त्वपूर्ण छ, स्क्रिनसट गरेर पनि यसलाई यसो सम्झिने कोसिस गर्नुहोला। र यसैगरी अर्को प्रश्न रहेको छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच भेटघाट कहिले भएको थियो भने सन् 2025 अगस्त 15मा अलास्कामा भएको थियो साथीहरू। यसैगरी अर्को रहेको छ, युरोमनी अवार्ड फर एक्सिलेन्स 2025 को बेस्ट बैङ्क अवार्डबाट सम्मानित हुने नेपाली बैङ्क कुन हो भनेको छ। यो चाहिँ ग्लोबल आइएम ब्याङ्क रहेको छ। र यसैगरी नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको हो भन्यो भने विक्रम सम्वत 2042 भदौ 1 गते नेपाल विद्युत प्राधिकरण ऐन चाहिँ 2041 अनुसार गठित भएको छ रहेको छ यो चाहिँ। र यसैगरी अर्को प्रश्न रहेको छ, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30 कहिले र कहाँ हुने भएको छ भन्ने छ। यो चाहिँ सन् 2025 नोभेम्बर 10 देखि 21 बेलेम ब्राजिलमा हुने भनेको छ। एकदम अर्को रहेको छ, जैविक तथा व्यक्तिगत विवरण सहितको राष्ट्रिय परिचय पत्र कहिलेदेखि वितरण गर्न थालिएको? विक्रम सम्वत 2075 मङ्सिर 3 गतेदेखि। र यसैगरी अर्को रहेको छ, सबैका लागि समावेशी र समतामूलक शिक्षा उपलब्ध गराउन तर्जुमा गरिएको कार्य ढाँचा SDG 4 अनुसार सन् 2030 सम्म आधारभूत तह 1 देखि 5 मा खुद भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ भने 100% रहेको छ। यसैगरी अर्को रहेछ, पूर्वको ग्रेट ब्रिटेन भनी जापानलाई चिनिन्छ भने दक्षिणको ग्रेट ब्रिटेन भनी केलाई चिनिन्छ भने न्युजिल्यान्डलाई चिनिन्छ। यसैगरी अर्को रहेको छ, मालवाहक गाडी र भेहिकल एन्ड कन्साइनमेन्ट ट्रेकिङ प्रणाली VCTS web portal कहिलेदेखि कार्यान्वयनमा ल्याएको हो भने विक्रम सम्वत 2076 साउन 1 गतेबाट। यसरी अर्को रहेको छ, बेल्ट एन्ड रोड साहित्यिक सञ्जालको स्थापना कहिले गरिएको हो भने सन् 2021 सेप्टेम्बर 7 मा रहेको छ। यसैगरी अर्को रहेको छ, सरकारद्वारा ल्याएको निसन्तान व्यवस्थापन र सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 अनुसार शुक्रकीट वा डिम्ब दान गर्ने दाताको उमेर हद कति तोकिएको छ भने 20 देखि 35 वर्ष रहेको छ। र अर्को यसै गरी रहेको छ, नेपाल तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्रोल प्रोग्राम फ्रेमवर्क PCF मा कहिले हस्ताक्षर गरेको हो भन्ने छ, सन् 2022 सेप्टेम्बर 27 मा रहेको छ। यसैगरी अर्को रहेको छ, अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय कहाँ रहेको छ भने नेदरल्यान्डको द हेगमा रहेको छ। यसैगरी अर्को रहेछ, काठमाडौँको चोभारमा रहेको सुखा बन्दरगाह हाइपोर्ट लजिस्टिक हबका रूपमा कहिलेदेखि सञ्चालनमा ल्याएको? विक्रम सम्वत 2079 माघ 27 गतेबाट। यसैगरी अर्को छ, अमेरिकाको इतिहासमा पहिलो पटक आश्रय समुदायबाट राष्ट्रपति बन्ने व्यक्ति को हुन् भन्ने छ, बाराक ओबामा, जुन चाहिँ 44औं राष्ट्रपति हुन्। अर्को रहेछ, मोबाइल फोनमा प्रयोग हुने सिम कार्डको पुरा रूप के हो भने सब्सक्राइबर आइडेन्टिटी मोड्युल हो रहेको छ। र यसैगरी अर्को रहेछ, समुद्र सतह न्युयोर्कदेखि सगरमाथाको आरोहण यात्रा सुरु गरी सबैभन्दा कम समयमा सफल आरोहण गरेर कीर्तिमान कायम गर्ने आरोही को हुन् भन्यो भने डेड्रु ओसाकोव। यसैगरी अर्को रहेछ, चीन दक्षिण एसियाली गरिबी उन्मूलन र सहकारी विकास केन्द्रको स्थापना कहिले भएको? सन् 2021 जुलाई 8 मा भएको हो। र शालिग्राम सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ भने बागलुङमा गरिएको छ। यसैगरी अर्को प्रश्न रहेको छ। आज चाहिँ यति नै प्रश्नहरू रहेका छन् साथीहरू। आज विक्रम सम्वत 2082 साल साउन 4 गतेको गोरखापत्रमा प्रकाशित सामग्री लिएर म उपस्थित भएको थिएँ। यहाँहरूलाई भिडियो कस्तो लाग्छ सब्सक्राइब लाइक गर्न नबिर्सिनुहोला। यस्तै हामी नयाँ नयाँ अपडेटहरू गरिरहनेछौँ।